यो माटो युज भएको छैन पिचमा भन्दै। यो चाहिँ हाम्रो पिचको कामको लागि यहाँ पेन्ट घोल्दै हुन्छ दाइले। यो निलो पेन्ट चाहिँ व्हाइटको लागि होइन दाइ? अनि यो र सेतो चाहिँ क्रिज, पपिङ क्रिजको लागि यो सेतो। हाम्रो टिमको ब्यानर चाहिँ यही हो।
जानी जानी भिडियो बनाउन लाउँदैछ भाइहरूसँग। यहाँ हेर्नु यस्तो छ, जानी जानी भिडियो बनाउनलाई।
हामी घर फर्किरहेको छौँ है। Welcome to my new vlog. आज फेरि भ्लग लिएर आइसकेँ म। डे 3 को हाम्रो आज म्याच 3 हो र डे 3 हो आजको मेरो भ्लग पनि। आजको भ्लग पनि सेम हो, त्यही म्याच, त्यही ग्राउन्ड, त्यही विकेट र त्यही माहौलको साथ हामी आज फेरि गेम खेल्न जाँदैछु। आज पनि म त खेलिरहेको छुइनँ गेम, इन्जुरीबाट रिकभरी फेजमा छु, तर मेरो टिमले चाहिँ पक्कै पनि यो टुर्नामेन्ट जित्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र आज पनि हाम्रो सायद इन्डियन टिमसँग छ होला, इन्डियन टिम कि नेपाली टिमसँग छ मलाई एक्ज्याक्टली त थाहा छैन, तर मोस्ट प्रोभाब्ली इन्डियन टिमसँग नै छ होला आजको म्याच। अब let's see के हुन्छ, हाम्रो केटाहरूले कसरी खेल्छ, के हुन्छ। म पनि अघि उठेर फ्रेस भएर चिया नास्ता खाएर बसेको, अब म खाजा साजा खाना खाएर गइहाल्छु। 11 बजे हामीलाई निक्लिनु पर्नेछ, अहिले 10:30 जति भयो होला। अब खाएर मलाई निस्किहाल्नु पर्नेछ, त्यही इनरुवामै जानुपर्नेछ। Okay, see you after some time. आज चाहिँ म यही मासु खाएर जान आँटेको, डाइट चाहिँ मेरो यही हो, मासु र मासु चिउरा खाएर जान आँटेको। खाना चाहिँ खान्न आज म। ठिक छ, अब खाएर म निक्लिहाल्छु। म चाहिँ अब रेडी भएर निस्किसकेँ। आज सायद बसमा गइँदैन होला, आज सायद बाइकमै गइन्छ। अब निस्केँ, पुग्नुपर्ने छ, अब 1 घन्टामा पुगिन्छ, टेन्सन छैन त्यसको त। हामी चाहिँ जाँदैछौँ, अब पुग्न आँटियो, बाटोमा हो। हाम्रो दाइ पनि हुन्छ यहाँ।
दाइलाई कसैले चिन्न सक्दैन।
ह्यान्डसम ह्यान्डसम ह्यान्डसम, आज ह्यान्डसम देखिरहेको छ हौ दाइलाई।
कहाँबाट हेर्नु, मास्क लगाएको छु, चस्मा लगाएको छु, तर यो पब्जीको हेलमेट, पब्जीको हेलमेट।
आज हाम्रो गेम चाहिँ मिन्सको टिमसँग छ। हामीले फर्स्टको दुईवटा गेम चाहिँ जितिसक्यौँ, अब मिन्ससँग छ। अब मिन्ससँग हेरौँ के हुन्छ। मोस्ट प्रोभाब्ली हामी सायद जित्छौँ नै होला, किनभने एकदम स्ट्रङ छ हाम्रो टिम। अब त्यो त वहीँ गएपछि थाहा हुन्छ।
राम्रो पर्फर्मेन्स दिँदैछ भन्न, राम्रो खेल्दैछ।
ग्राउन्ड चाहिँ भर्खर आइसक्यौँ र यहाँ चाहिँ अहिलेसम्म म्याच सकेकै रहेन रहेछ। अब एकछिन पर्खिनु नै पर्यो हामीले। उता म्याच चल्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ। अब अहिलेसम्म सकेकै छैन गेम। अब गेम नसकिकन अब हामीले छिर्न पनि मिलेन, त्यही भएर एकछिन बाहिर नै वेट गर्नु पऱ्यो। हाम्रो सबै प्लेयर पनि आइसकेको त छैन, अलि दाईहरू आउन बाँकी छन्। अब let's see के हुन्छ, यो म्याच पनि खै के छ सिचुएसन मलाई त थाहा छैन त्यस्तो।
हामी चिया नास्ता गर्दै आउँछौँ, खाना पनि खाएर आएको हुन्छौँ, चिया नास्ता पनि खाएर।
हामी पनि खाएर आउँछौँ।
भाइ क्याप कैसा लग रहा है?
ओए ओए, हामी पनि खाएर आउँछौँ, तर आफ्नै घरमा।
डीजे सुन न, खाना चाहिँ हामी पनि।
स्याउ त राम्रो छ कि, तर जुसी छैन। के हो, जुसी छ?
छ छ, जुसी छ।
प्रतीक, जुसी छ स्याउ?
भिडियो बनाएर जुसी जुसी भन्यो भने
जुसी या जुसी नभए के पुसी भन्नु।
हिजो भ्लग आएन।
दाइ आउँछ, हिजो एडिटै ढिलो भयो क्या, पुग्दा पुग्दा भयो। बा दाइ।
अब अझै 500।
ए दाइ, 1200 जति चाहिँ ठिक्क हुन्थ्यो होला। बा दाइ, 800मा त घाटा लाग्छ यार।
500 भनेको
घाटा।
घाटा लाग्छ हेर्दै।
500 भन्दा धेरै नदिनु भने दाइ।
500। ओए, तिमीलाई भने त 1500मा किनेको भने। ए दाइ, त्यस्तो त आउँदैन, आउँदैन, आउँदैन। ए होइन, त्यस्तो त आउँदैन। होइन, दाइकै चस्मा थियो, दाइको लागि मैले किनिदिएको थिएँ, म लगाइरहेको थिएँ भने।
कतिमा किन्दै? गिफ्ट?
दाइलाई गिफ्ट दिएको मान्छे। हाम्रो टस हुन आँटेको छ। आजको टस जितिन्छ कि हारिन्छ थाहा छैन, अब let's see के हुन्छ। हामीले चाहिँ टस हार्यौँ, टस हारेर हाम्रो बलिङ आएको छ। र यहाँ हाम्रो केटाहरूको मस्त प्र्याक्टिस सेसन हुँदैछ, प्र्याक्टिस हुँदैछ, गुरुले गराउँदै हुन्छ। अब ठिक छ, अब हेरौँ आजको गेम के हुन्छ। मोस्ट प्रोभाब्ली जितिन्छ नै होला। म्याचको फर्स्ट बल। 3 विकेट चाहिँ झरिसक्यो हाम्रो, ए हाम्रो भन्छु मिल्सको स्टार्ट राम्रो पाएको छ। अब हेरौँ के हुन्छ। यो चाहिँ हाम्रो पिचको कामको लागि यहाँ पेन्ट घोल्दै हुन्छ दाइले। यो निलो पेन्ट चाहिँ वाइटको लागि होइन दाइ?
वाइटको लागि।
अनि यो र सेतो चाहिँ क्रिज,
सेतो चाहिँ popping crease, return crease.
Popping क्रिजको लागि यो सेतो, अनि वाइटको लागि चाहिँ यो निलो पेन्ट। ठिक छ। 8 विकेट झरिसकेको छ अपोनेन्ट टिमको। अब 3 विकेट मात्रै बाँकी छ। राम्रो खेल्दैछन्, राम्रो स्टार्ट पाएको थियो, त्यसलाई कन्टिन्यू गरेर अब चाहिँ एकदम राम्रो भइरहेछ गेम, हाम्रै पक्षमा छ गेम। अब मोस्ट प्रोभाब्ली जितिन्छ नि होला, राम्रो छ ब्याटिङ युनिट पनि हाम्रो। ठिक छ, अब आज छिटै घर जाने भयो। रन त धेरै बनेकै छैन, 10-12 रन मात्रै बनेको छ। यो दाइले चाहिँ हानेको हाने हुन्छ अघिदेखि, लागेन अहिले। ठिक छ, गुड बलिङ। यो दाइ मोस्ट प्रोभाब्ली हान्नै जान्छ, सकिरहेको छैन। Let's see अब के गर्छ। ल छक्का भयो यार, आउट पार्नुपर्छ यो दाइले। भन्दैछु त यो दाइ अब हरेक बल हान्नै जान्छ, यो बल पनि हान्नै जान्छ। 1 रन लियो यार, स्ट्राइक आफूसँग राख्नको लागि 1 रन लियो। हानेको हानेको छ हो। 1 रन। चान्स क्रिएट हुन्छ भनेको थिएँ, दुईवटा क्याच चाहिँ छुटिसकेको छ यो यसको ओभरमा। विकेट चाहिँ आएकै हो, नआएको त भन्न सकिँदैन। चान्स क्रिएट भएको, अब क्याच छुट्यो, दुईवटा क्याच, ठिकै छ, केही छैन, अझै पनि आउन सक्छ। यो ओभर चाहिँ विकेट आउँछ, यो बलमा विकेट आउँछ ल, हेरौँ। ए होइन यार, 1 रन लियो, ठिक छ। बलमा विकेट आउँछ त मजा आउँछ। यसले त सक्दैन। ओइ, फाल्न त बवालै फालेको थियो यार। विकेट जान्छ कि यो बल? ओइ, फाल्न त फाल्यो यार, हान्न त हरेक बल हान्नै खोज्दैछ। हाम्रो टिमको ब्यानर चाहिँ यही हो, आइसकेको छ ब्यानर। राम्रै बनेको छ, 104-5 रन बनेको छ, 19 ओभर सकियो होला, प्रोभाब्ली लास्ट ओभर हुनसक्छ। ठिक छ, कमब्याक पनि राम्रो गर्यो श्रवण दाइले, राम्रो खेल्नुभयो, अरूभन्दा पनि एक्लै दममा जिताउँदै हुन्छ। ठिक छ, राम्रो भनौँ न, आफ्नो टिमलाई त सही बाटोतिर लगाउँदै हुन्छ नि त। कसको चस्मा हो? ल, 110को टार्गेट पाएको छौँ। ठिकै छ, टार्गेट पनि राम्रो छ, हेर्न पनि मजा आउँछ जस्तो छ। अब let's see के हुन्छ। टिमहरू छिर्दैछ, हाम्रो ब्याट्सम्यान पनि रेडी भएर छिर्दैछन्। केही हुन्छ होला, केही हुन्छ अब चाहिँ।
हाम्रो फर्स्ट विकेट चाहिँ छिटै झरेको थियो, तर पनि दाइहरूले सम्हाल्दै हुन्छ। सेकेन्ड ओभर चल्दैछ, रन लागिरहेछ, रन नलागेको होइन। Good going, good going. यो ओभरमा चाहिँ रन आउँछ जस्तो छ। राम्रो बलिङ गर्दैछ यार। चाहिँ सजिलै हुन्छ सोचेको थिएँ, तर फस्दै फस्दै जाँदैछ। 4 विकेट झरिसक्यो हाम्रो। अझै हामीलाई 50 रन जति चाहिँ चाहिएकै नै छ। Let's see अब, hope for the best. Match फस्ने फस्ने स्टेजमा पनि छ। लगभग कति 6 विकेट पनि गइसक्यो। धेरै रन त चाहिएको छैन, तर विकेट चाहिँ झरेको झरेछ। तर ठिक छ, राम्रो हो। गेमबाट युज भएको छैन पिचमा भन्दै गेम सकिसक्यो र हामी चाहिँ कम्फर्टेबली जितिसक्यौँ गेम। बिचमा अलिक गाह्रो भएको थियो तर जितिसक्यौँ। ल हामीले आजको गेम पनि जित्यौँ, ठिक छ। हामीले कम्फर्टेबली पनि जितिसक्यौँ। अलिक बिचमा चाहिँ अलिक गाह्रो भएको थियो, तर अहिले चाहिँ ठिकै छ। ठिक छ। अब आजको गेम हेर्नु पनि मजा आयो, जित्यौँ हामीले, राम्रो स्टार्ट पाएको छौँ हामीले। टिम डिस्कसन हुँदैछ यहाँ, आज धेरै क्याच पनि छुट्यो। ल दाइ वेल प्लेड।
भाइ चड्डी लगाएको छु यार।
ए दाइ के हुँदैन दाइ, वेल प्लेड। आज हाम्रो म्याचको म्यान the match Firdaus दाइ। दाइ
Namaste Lions, the captain himself, Firdaus Ansari, please. Bowling spell from him. Is bowled 4 overs, conceded 21 runs and picked 4 maiden wickets. Is receiving the player of the match.
Match हाम्रो दाइ हो। दाइ कस्तो भयो दाइ आजको म्याचमा? तपाईँको पर्फर्मेन्स एकदम राम्रो, बलिङ गर्नुभयो, ब्याटिङ पनि राम्रो हुँदैछ, तर रन आउट भएर यस्तो गाह्रो भयो तपाईँलाई होइन? कस्तो फिल भइरहेछ दाइ म्याच हुन धेरै लामो समयपछि सायद?
आज लक्की सुजललाई सँगै लिएर आएर म्यान अफ the match भयो जस्तो भयो।
हो यस यस। अनि
मेरो favourite wicket Shravan Yadav, well player दोस्त। अब भयो।
दाइ अरू आजको म्याच चाहिँ कस्तो थियो? एकदम सुरुमा चाहिँ हाम्रो स्टार्ट राम्रो भएको थियो बलिङमा, त्यसपछि बिचमा फेरि के गर्छ?
हाम्रो मेन ब्याट्सम्यान त पछाडि नै बाँकी थियो, प्रेम, प्रतीक, नितेश यादव, त्यही भएर हामी ढुक्क थियौँ।
ए
इजी चेस हुन्छ भनेर।
ल दाइ कङ्ग्रेचुलेसन धेरै धेरै।
हस्, thank you. गरिदिनु होला सबैजना, धेरै मिहिनेत गर्छ।
या ओके। कुरा हो दाइ, आजको म्याच कस्तो थियो?
कस्तो थियो? जितेपछि सबै कुरा राम्रै हुन्छ भाइ, अब के गर्नु, अब अनबिटन छौँ। होपफुली हामीले अब भोलिको म्याच पनि राम्रो गरेर जितेर अनि एउटा लिगको एउटा म्याच बाँकी हुन्छ, अनि टेबल टप हुने ट्राई गर्छौँ हामीले।
टेबल टप त दाइ हामी हुनै पर्छ होइन। अनि चस्मा कस्तो थियो?
चस्मा यहाँ आने, भ्लगमा चस्मा आने यार भाइ
चस्मा गयो, चस्मा आउँछ, चस्मा
ल भन त।
आमामा, अनि सकिन्छ त अब।
होइन
कस्तो देखिरहेछ प्रतीक भन्छ
होइन, हिरै देखेको छ दाइलाई चाहिँ, हिरै देखेको छ।
हो, साँच्चै हो नि, गफ हानेको होइन नि, साँच्चै हो।
चस्मा चाहिँ फेरि दाइ दामी त
देखिरै दामी देखेको त दाइ, तर पोलराइज चाहिँ
मान्छे राम्रो हो कि मान्छे राम्रो हो कि चस्मा राम्रो हो कि के हो, हल्का हाइट मात्र नभएको हो होइन।
मान्छे नि दामी, हाइट दाइ यतिको त मार्छौ।
होइन होइन, तर दाइ पोलराइज चाहिँ होइन यो चस्मा, होइन ढाँट सुहाउनु त
पोलराइज छ होइन, मलाई सुहाइरह नि।
पोलराइज चस्मा हो, कस्तो कुरा गर्छ
होइन।
ल होइन, उसले भनेपछि भयो।
हेर्नु, साइड लुक्स
अर्को पनि किन आउँछ दाइ भोलि लिएर आएर
नसकिने हो दाइलाई, आम्मामा अति।
ल thank you है।
Okay thank you thank you. फर्किँदैछौँ, गेम राम्रो भयो, जित्यो, कम्फोर्टेबल विन। र अब चाहिँ घरतिर लाग्ने हो, गाडीमा हो कि बाइकमा, अब त्यो त बिस्तारै थाहा हुन्छ होइन।
गाडी आउँछ लिनु।
जानी जानी भिडियो बनाउन लाउँदैछ भाइहरूसँग।
ल
यहाँ हेर्नु यस्तो छ, जानी जानी भिडियो बनाउनलाई
यता यता
जानी ऊ यो भाइ फोटो खिचाउन मानिरहेको छैन होइन, जानी जानी फोटो खिचाइरहेको छ है केटा हो, सबजना हेरिहाल्नु।
अब चाहिँ घर जाने खाएर, खाना खान बसेको थियौँ, खाजासाजा खाएर ओरेर
चारजना छौँ भने
पाँचजना।
अब चाहिँ गाडी चढेर जान आँटेको होइन।
रसमलाईको होइन,
हामी घर फर्किरहेको छौँ है।
ठिक छ।
हामी घर फर्किँदैछौँ नि।
अनि के भन्नु त?
अलिक खोइ त कन्फिडेन्स त्यही हो।
हामी चाहिँ जाँदा जाँदै स्कुलको कलेजको गाडी भेटेको थियौँ, त्यही भएर अब कलेजकै गाडीमा अब हामी जाँदैछौँ घरतिर। ठिक छ, राम्रो भयो, कम्फर्टेबल भयो। अब नन स्टप राख्छ यो गाडी, सिट पनि राम्रो पायो, ठिकै छ।
भोला त मेन हो।
ठिकै छ, रमाइलो छ।
भोलाको भिडियो ल्याउन तिमी यार।
भोला भण्डारी हाम्रो टिमको वान एन्ड अन्ली प्लेयर जसको आफ्नै फ्यान पेज छ, भोला भण्डारी, भोला भण्डारी फ्यान पेज।
ऊ जहाँ पनि खेल्न गएर पोस्ट आफै आइहाल्छ।
ठिक छ।
घरबाट निस्किनु मात्रै।
ल भोला, वेल प्लेड टुडे।